बालेन त केही पनि मतलब छैन नि। बालेन त अब के बिजोक हुन्छ, रविलाई आउन दिनु। बालेनको त खेलै खत्तम भइसक्यो नि। ऊ चाइनापट्टि लाग्छ, चाइनापट्टि लागेपछि निर्मम तरिकाले उसलाई सिधाइदिन्छ। रवि आउने बित्तिकै अब जुन हो हल्ला यहाँ चलिराखेको छ, अब बहुमत बालेनसँग छैन। त्यो फर्केर आउँदाखेरि, रवि फर्केर आउँदाखेरि ऊ पार्टीमा बहुमतको नेता हुन्छ, बहुमतको नेता हुन्छ। र मोदीलाई भेट्यो भने चाहिँ बालेनलाई रिप्लेस चाहिँ गर्छ, त्यो ढुक्क परेर बस्नु।
ए, रवि लामिछानेले मोदीलाई भेटेर फर्केर आइसकेपछि बालेनलाई प्रधानमन्त्रीबाट रिप्लेस गर्छ,
रिप्लेस गर्ने सुरु हुन्छ अघि, त्यसमा अलिकता टाइम लाग्ला। अब प्रोसेस त पुऱ्याउनै पर्यो, आन्दोलन गर्ने कुरा त भएन होइन। त्यस बेलामा
जो थाहा नपाउने तरिकाले नै रिप्लेस गरिदिन्छ।
त्यो यिनीहरूलाई थाहै हुँदैन, यिनीहरूलाई थाहै हुँदैन, किनभने यिनीहरूसँग न राजनीति संस्कार छ, न भू राजनीति अध्ययन गर्छन्। बालेनलाई चाहिँ चाइनासँग मिलेर भारतलाई टक्कर ल्याऊ भनेर चाहिँ पक्कै भनेको छैन होला। नभएदेखि अहिले सरकारको तर्फबाट
रवि भारत जाँदाखेरिमा रविलाई गरेको यो स्वागतले अहिले सर्वत्र चर्चा पाइराखेको छ। रवि लामिछानेले चाहिँ अहिले यो एक दशकपछि रवि लामिछानेले सबैभन्दा ठुलो स्वागत पाए भनेर चर्चा पनि भइराखेको छ। अनि सँगसँगै त्यहाँ दिएको रवि लामिछानेलाई दिएको भेटवार्ता समय र महत्त्वले पनि यसको थप उचाइ बढाएको छ। रवि लामिछानेलाई कति धेरै महत्त्व दिएको भारत सरकारले भन्ने पनि कुरा छ। अझै रहस्यमय कुरा त के छ भने त्यहाँको गृहमन्त्री अमित शाहले 7 वर्ष यता कुनै पनि विदेशको कुनै पनि प्रमुखहरूसँग भेटघाट गरेको रहेनछ। झन् नेपालको त भेटघाट गर्ने कुरै भएन। रवि लामिछानेलाई चाहिँ त्यस्तो महत्त्व दिएर 7 वर्ष यता कसैलाई नभेटेको अमित शाहले हिजो रवि लामिछानेलाई भेट दिइसकेपछि चाहिँ अहिले यसको चर्चा झनै विश्वव्यापी रूपमै बढेको छ। यो रवि लामिछानेलाई यति धेरै भारतले महत्त्व दिएर भेटघाट गरेर स्वागत गरेर यो गर्नुको कारण चाहिँ के हो?
पार्टीलाई महत्त्व दिएको हो, रविलाई महत्त्व दिएको होइन। यो बालेनलाई सन्देश हो। अजित डोभालले चाहिँ खसरा मसिना कुरा गर्छ,
आज अजित डोभालसँग भेटघाट गर्दैछन्।
त्यही त खसरा मसिना, यहाँ यस्तो छ यस्तो छ, तिमीहरूको पार्टीको काम यस्तो छ, तिमी यस्ता हौ भनेर उसले ठाडै ऐना देखाइदिन्छ रविलाई। अब के गरौँ भन। त्यसपछि मात्रै मोदीसँग भेट हुन्छ। अजित डोभालले यो भेट्ने लायक मान्छे होइन भनिदियो भनेदेखि मोदीले भेट्दा पनि भेट्दैन, त्यो पनि याद राख्नु।
तर यो अहिले देखिएको
मोदीसँग भेट्यो भनेपछि भारतको परराष्ट्र नीति र रक्षा नीति अनुसार स्वतन्त्र पार्टी जान तयार भो भनेर बुझ्नु।
भनेको यदि रवि लामिछानेले मोदीलाई भेटे भने यहाँ नेपालमा बालेनको खेल खतम।
खेल त अहिले नै खत्तम भइसकेको छ। बालेनले अब चाइनासँग मिलेर, उसँग अरू उपाय छैन, अमेरिकाले त छोडिदिइसक्यो। अब अमेरिकाको ट्रम्प त यस्तो धोकेबाज हो, हिजो मात्रै नेतन्याहु भनेको इजरायलको प्रधानमन्त्रीसँग त र म नै भयो त्यहाँ, किनभने उसले लेबनानमा आक्रमण रोकेन। उसले बालेनलाई छोड्न बेरै लाउँदैन। पर्सि 12 तारिक या 13 तारिक जब मोदीसँग कुरा हुन्छ, कुरा भएर G7 र भारतको कुरा मिलेपछि र ट्रम्पको कुरा मिलेपछि त्यसपछि बालेनको त खेलै खत्तम भइसक्यो नि। र ऊ चाइनापट्टि लाग्छ, चाइनापट्टि लागेपछि निर्मम तरिकाले उसलाई सिधाइदिन्छ।
जस्तो
त्यसको एउटा म बताइदिन्छु। रवि आउने बित्तिकै अब जुन हो हल्ला यहाँ चलिराखेको छ, सीमा होइन, यहाँ जुन राजनीति चहल पहल होइन, सरकार ढल्ने होइन, राजनीतिक जुन बहस सुरु भएको छ, म त देख्छु नि भाइहरूले लिएको, हाम्रो के अरे डिआइजी साहबहरूसँग लिएको, के अरे भरत जङ्गमजीहरूसँग लिएको, म त अलिअलि हेर्छु नि भाइहरूको।
सीमा सम्बन्धी ए सरकार ढल्ने कुरा हो
त्यो हेर्दाखेरि के देखिँदैछ भने यी नै उथल पुथल छ। अब के छ भने यो जुन 182 छ, 182मा अस्तिसम्म रवि भारत जानुभन्दा पहिलेसम्म बहुमत बालेनसँग थियो, अब बहुमत बालेनसँग छैन। त्यो फर्केर आउँदाखेरि, रवि फर्केर आउँदाखेरि ऊ पार्टीमा बहुमतको नेता हुन्छ, बहुमतको नेता हुन्छ। र मोदीलाई भेट्यो भने चाहिँ बालेनलाई रिप्लेस चाहिँ गर्छ, त्यो ढुक्क परेर बस्नु।
ए, रवि लामिछानेले मोदीलाई भेटेर फर्केर आइसकेपछि बालेनलाई प्रधानमन्त्रीबाट रिप्लेस गर्छ,
रिप्लेस गर्ने सुरु हुन्छ अघि, त्यसमा अलिकता टाइम लाग्ला, अब प्रोसेस त पुऱ्याउनै पर्यो, आन्दोलन गर्ने कुरा त भएन होइन। त्यस बेलामा
जो थाहा नपाउने तरिकाले नै रिप्लेस गरिदिन्छ।
त्यो यिनीहरूलाई थाहै हुँदैन, यिनीहरूलाई थाहै हुँदैन, किनभने यिनीहरूसँग न राजनीति संस्कार छ, न भू राजनीति अध्ययन गर्छन् यिनीहरू। अब तपाईँले नै अघि भन्नुभयो, त्यस्तो सफेद झुट, ठाडै झुट बोल्दाखेरि पनि यिनीहरूको नजर चाहिँ झुक्दैन, लाज लाग्दैन भनेपछि त तपाईँहरू त गति छाडा हुनुहुँदो रहेछ नि। गति छाडा हुनको लागि त तपाईँहरूलाई साथ दिएको होइन नि, हामी सबैलाई गतिमा ल्याउनलाई पो साथ दिएको त तपाईँहरूलाई।
अब यो कूटनीतिमा चाहिँ कुनै नेतालाई गरेको सत्कार, सम्मान र स्वागतले त्यो नेतालाई, त्यो देशलाई कति इज्जत दिएको छ भन्ने कुरा देखाउँछ भन्थ्यो। हिजो रवि लामिछानेलाई त्यहाँ गरेको स्वागत निकै लोभलाग्दो थियो। नेपालको नेताहरू विगतमा प्रधानमन्त्रीहरू जाँदाखेरिमा पनि त्यस्तो खालको स्वागत देखिएको थिएन। अब तुलना गर्दैछन्, प्रचण्ड जाँदाखेरिमा त्यहाँ केही छक्काहरू नचाएको जस्तो देखाएको र अहिले रवि लामिछाने जाँदा फुलको वर्षा गराएको यो दृश्यहरू तुलना गर्दैछन्। रवि लामिछानेलाई प्रधानमन्त्रीकै रूपमा यो स्वागत गर्नुको अर्थ तपाईँले भनेको जस्तै बालेन शाहलाई रिप्लेस गरेर अब रविलाई नै प्रधानमन्त्री बनाउने खेल हो भारतमा। अमित शाहले भेट्नु, अब मोदीले पनि महत्त्व दिएर भेट्नु, अब अजय डोभालले पनि भेट्नु, यसको अर्थ ठ्याक्कै रवि लामिछाने नै प्रधानमन्त्री हो कि के हो? अब
होइन, यो पार्टीलाई नफुटाइकन नेतृत्व चेन्ज गर्न खोजेको भारतले, रविलाई प्रधानमन्त्री बनाउन खोजेको होइन, त्यो चाहिँ म भन्दिनँ। पार्टी नफुटोस्, किनभने एउटा बल्ल बल्ल एउटा बहुमतको सरकार आएको छ, बहुमतको पार्टी छ, त्यो फुट्यो भनेर भने अझ फुटेका जुन हुन्छन् सबै त समेट्न त सक्दैन नि भारतले, बहुमतलाई पो समेट्छ त उसले, जोसँग बहुमत छ।
हो।
त्यो चिज स्थिति भएन, रवि काम लागेन भनेदेखि रविलाई पनि फ्यालिदिन्छ, उसलाई के छ र, बालेनलाई फ्याल्नेलाई रवि फ्याल्न झन् सजिलो छ।
अब भनेपछि बालेन शाहको भारत भ्रमण गर्ने सपना सपनै हुने भयो।
बालेन शाहको र भारतको भ्रमण होइन, अगर चाइनालाई तान्न खोज्यो कहीँ जोइन्ट स्टेटमेन्ट चाइनाको तर्फबाट, यदि नेपालको यो जुन भारत र नेपालको सिमानामा चाहिँ तेस्रो चाइनाले चाहिँ समर्थन गरिदियो र बालेन सरकारले पनि त्यसैलाई हाइलाइट गर्यो भनेर भने त्यस बेला चाहिँ बालेन चाहिँ तुरन्तै जान्छ, त्यसमा कुनै शङ्का छैन।
यो सबै कस्तो सँगसँगै भइरहेछ क्या। अस्ति बालेन शाहले पार्लियामेन्टमा बोल्नु, बेलायत ल्याउनुपर्छ या तेस्रो पक्ष पनि बस्नुपर्छ भन्ने कुरा गर्नु, भोलिपल्ट रवि लामिछाने भारत जानु, भारतमा रवि लामिछानेलाई पुरा राजा महाराजा आएको जसरी स्वागत गर्नु, 7 वर्ष यता कुनै नेताले नभेटेको अमित शाहलाई रवि लामिछानेले भेट्ने अवसर पाउनु, फेरि त्यही दिनमै नै उता परराष्ट्रको प्रवक्ताबाट तेस्रो पक्ष हामी स्वीकार गर्दैनौँ भन्ने खालको अभिव्यक्ति आउनु, यो सबै यो संयोग मात्रै हो कि यो प्लानिङमै भइरहेछ यो सबै?
होइन, मैले त अस्ति भनिहालेँ नि, त्यो हाउसमा अचानक आउनु यो अमेरिकन सहायक उपसहायक मन्त्री नआएको भए सायद बालेनले त्यो बोल्ने पनि थिएनन् होला, यत्तिकै जान दिन्थ्यो होला रविलाई है। तर त्यहाँ प्रेसर परेको छ त म भन्दैछु त नि, होइन। अघि मैले डाक्टर सुरेन्द्र केसीले बल्ल बुझेछन् भनेर म त भन्दैछु त नि, हो कि होइन? त्यो उनको चाहनाले भनेको होइन, चाहनाले भनेको भए उनी प्रफुल्ल मुद्रामा आउँथे होइन, तयारी गरेर आउँथे।
तयारी गरेरै आउँथे।
उनले त्यहाँ नर्भस भएको तपाईँले याद गर्नुभयो कि भएन?
हो।
दुईटा प्रश्नमा चाहिँ उनी नर्भस थिए, एउटा यो सिमानाको प्रश्नमा, त्यस कारणले दुईटा एउटै सब्जेक्टमा दुईटा प्रश्न, त्यो त लिपुलेखको मात्रै कुरा थियो नि त, त्यसैमा मात्रै जवाब दिएको भए हाम्रो सभापति जाँदै हुनुहुन्छ, भोलि भारत जाँदै हुनुहुन्छ, यसलाई द्विपक्षीय वार्ताबाट के अरे टुङ्ग्याउनको लागि उहाँले भूमिका तयार पारेर आउनुहुन्छ, अनि सरकारले चाहिँ गभर्मेन्टसँग कुरा गर्छ भनेर त्यो दिएको भए सधैँ अवस्थामा भएको भए बालेनले त्यो भन्थे। उनी नर्भस अवस्थामा त्यहाँ आएका थिए, त्यो कुरा क्लियर छ। त्यसैले त उनले अब डुब्तेका तिनका सहारा भनेको जस्तो अब उनले चाइनिज हात समाते भने उनको भविष्य नै अन्धकार छ, भविष्य नै उनी बिलाएर जान्छन् नेपालको राजनीतिबाट, नेपालको समाजबाटै बिलाएर जालान्। त्यस्तो अहिलेको राजनीति बडा क्रूर छ क्या।
कतिपयले चाहिँ रवि लामिछाने भारत जानुको कारण चाहिँ, त्यहाँ सबैसँग भेटघाट गर्नुको कारण चाहिँ मोदीलाई ढोग्न गएको हो रवि लामिछाने, मलाई मेरो मुद्दाबाट छुटकारा देऊ, मलाई प्रधानमन्त्री बन्ने बाटो खुलाइदेऊ भनेर गएको भन्छन् नि, त्यस्तो हो?
अब त्यो चाहिँ अब रविको मेन्टल स्टेज मलाई थाहा छैन, तर जुन भू राजनीति चलिराखेको छ त्यस्तोले मान्दैन। यो अहिलेको जुन स्वागत गरेको छ होइन, स्वागत के हो भने बालेन र बालेनका जो सपोर्टर छन् सांसदमा, तिनीहरू चाहिँ नफुटुन् भन्नको लागि हो।
रविलाई गरेको
यो के छ भनेदेखि भारतले स्वतन्त्र पार्टीलाई समर्थन गरेको छ भनेपछि र बालेनले चाहेर पनि या चाइनिजले चाहेर पनि बालेनलाई बहुमत कायम गराउन दिँदैन भन्ने कुरा हो यो। ताकि अधिकांशले चाहिँ मेरो विचारमा यो 182मा 60-65 जति चाहिँ रविसँग थियो होला होइन। हामी त तिनवटा गुट छ भन्दै थियौँ नि, तिनवटा गुटमा एउटा गुट बिलाएर गएको थियो होइन, त्यो दुईटातिर मिसियो र अधिकांश बालेनसँग गएको थियो। 60-65 जति चाहिँ रविसँग थियो होला, त्योभन्दा बेसी थिएन। भनेपछि बाँकी 120-22 जति त बालेनपट्टि थियो, दुई तिहाई त बालेनसँगै थियो। अब के हुन्छ भने अब यो 65बाट 100 चाहिँ पुग्छ, अब अल्पमतमा चाहिँ बालेन पर्छन् र भोलि त्यहाँ बालेनलाई हटाउनु पर्दाखेरि संसदीय दलको नेताबाट हटाउँछ, अरू केही गर्दैन। त्यहाँ अविश्वासको प्रस्ताव लिएर आउँछ। त्यहाँ हट्ने बित्तिकै बाँकी भएका 80 जना मध्येमा 2-4 जना पनि बालेनसँग जाँदैनन्, त्यो चाहिँ लेखेर राख।
जनताको कुरामा के हुन्छ? जनताले जुन अहिले बालेन शाहलाई विश्वास गरेका छ, यति धेरै समर्थन गरेका छ, रवि लामिछानेको भन्दा जसले जे भन्ने पनि नेपालमा अहिले बालेन समर्थक नै धेरै देखिएको छ सामाजिक सञ्जाल हेर्दा या बाहिर हेर्दा पनि। रवि लामिछानेले त्यस्तो बदमासी गरे, त्यस्तो खालको भारतको कार्ड खेलेर बालेन शाहलाई रिप्लेस गर्ने काम गरे भने त रवि लामिछानेलाई त जनताले माफ गर्दैन नि फेरि।
अझ भाइले बुझ्नु भएन, रवि लामिछानेले कार्ड खेल्ने होइन। रवि लामिछाने एउटा मोहरा भएर
त्यही त रवि लामिछानेको
स्वतन्त्र पार्टी बाँच्यो भने तपाईँहरूले स्वतन्त्र पार्टीलाई भोट दिएको हो नि 52 लाख त हो कि होइन? त तपाईँहरूको पार्टी बहुमतमै भइराखेर सरकारमा भइराख्यो भनेदेखि त्यसैले त यो जुन शङ्का छ 52 लाखमा बालेनपछि को रवि होइन त म भन्दैछु त नि, रविसँग त्यो एट्र्याक्सन छैन अघि, किनभने उसको मुद्दा छ होइन। यो मुद्दा
भारतले चाह्यो भने यो मुद्दा पनि क्लियर भइहाल्छ नि।
मलाई लाग्छ त्यो हदसम्म जाँदैन होला भारत अहिले। ऊ यसरी डाइरेक्ट चाहिँ हस्तक्षेप गर्दैन, त्यसो नाङ्गो हस्तक्षेप चाहिँ गर्दैन। उसले एउटा डिप्लोमेटिक चाल चल्छ। उसलाई चाइनालाई नेपालभित्र चाहिँ आफ्नो पकड जमाउन दिनु छैन। मैले भनिहालेँ नि, दुईटा इन्टरनेसनल एयरपोर्ट पोखरा र भैरवा, त्यो चाइनालाई दिन उसले कुनै हालतमा पनि दिँदैन। त्यसको लागि बालेन फालेन सबै फाल्नु पर्यो भने पनि फालिदिन्छ। त्यो 280 बिघा जुन चाहिँ चिकन नेकको छेउमा जुन चाहिँ यिनीहरूले इन्डस्ट्रियल पार्क चाहिँ चाइनालाई दिएको छ, त्यो दिन दिँदैन। त्यो चाइनाले राम्ररी बुझेको छ। अब चाइना चाहिँ भारतसँग न्यु खोजेर आफ्नो अर्थतन्त्र पनि बिगार्छ कि बालेनलाई बोकेर आफ्नो काल खोज्छ। काल खोज्छ भनेको मतलब उसलाई भारतले हराउँछ भन्ने कुरा होइन। G7 को मिटिङपछि 15 तारिकपछि सम्म चाइनाले हेर्छ क्या G7मा के निर्णय हुन्छ। अगर सारा दुनियाँ भारतसँग भयो भने चाइना पनि मूर्ख त छैन नि, उसले समय पर्खिन्छ, तुरन्तै एट्याक गर्दैन। हाम्रा नेपालीकै मुखमा चाहिँ अड्काउने गरिकन घाँसमाथि घाँस हालेर एकैचोटि खाइहालौँ भन्ने हुन्छ। त्यो थाल त कसैले पनि खोज्दैन नि त पस्केको काल। यी सबै मोहरा मात्रै हो। यहाँ के छ भने भारतको एउटै लक्ष्य हो स्वतन्त्र पार्टी नफुटाउनु।
जे होस्, अब यो
त्यसको लागि बालेनको बदलामा तेस्रो मान्छे चाहिँ नेतृत्वमा आउँछ। म त सुरुदेखि नै भन्दैछु नि,
जे होस् भनेपछि भारतको लागि बालेन शाह अब घाँडो भइसक्यो।
घाँडो होइन, उसलाई चाइनाको जुन 2-3 एक महिनादेखि मैले भनेको थिएँ हाम्रै कार्यक्रममा, चाइनासँग हाम्रो टेन्सन बढेको छ भनेर जयशङ्करले भनिसकेपछि जब क्वाड्सको एग्रिमेन्ट भयो, भारत र अमेरिकाको बिचमा एउटा सम्झौता भयो, अब अहिले ट्रेड ट्रिटी पनि हुँदैछ, डिफेन्स ट्रिटी पनि हुँदैछ, फाइनल स्टेजमा छ। त्यसैको लागि ट्रम्पले तारमतार एकपल्ट जसरी पनि आइदिनुहोस् भनेर खबर पठाएको पठाइथ्यो। ट्रम्पलाई नटेरिकन उसले जे गर्छु सबै देश सातैवटा प्रमुख देश G7 का बसेर अनि हामी निर्णय गर्छौँ भनेर जवाब पठाइसक्यो उसले। भनेपछि यहाँ थुरथुर काम्यो भनेर ट्रम्पसँग कामेको छैन, बालेनसँग काम छ भनेर चाहिँ यी हाम्रा यी सोसियल मिडियाका हामी कराउनेसँग डराएको छ त भारत। यो त बेकारको कुरा हो।
जस्तो बालेन शाहको यो अस्ति पार्लियामेन्टमा बालेन शाहले त्यो बोलिदिइसकेपछि नेपालले भारतको भूमि मिच्या छ भनेर बोलिदिइसकेपछि भारतमा अहिले बालेन शाहको चर्चा छ। अनि फेरि बालेन शाह किन मन परेन त मोदीलाई चाहिँ, या भनौँ घाँडो किन भयो?
बालेन शाहले भारतीय जनतालाई भड्काइदियो,
ए जनतालाई चाहिँ भड्काइदियो।
उसको कारण जनता भड्क्यो। यो 100 रुपियाँको काण्डले त्यो जुन बोर्डरमा बस्ने जति पनि भारतीय छन् तिनीहरू उनीहरूलाई भड्काइदिएको छ र भारत विरोधी सेन्टिमेन्ट यहाँ फैलाइदिएको छ अघि।
हो, जनतामा पनि क्रिएट गरिदियो।
त्यसले गर्दाखेरि हाम्रा नेपाली जुन 30-40 लाख छन् तिनीहरूको भविष्य अन्धकारमा भएको छ। ती नेपालीहरू तर्सेका छन् बालेनसँग तर्सेका छन्। जो बोर्डरका त भारतीय तर्सेका छन्, 30 लाखभन्दा बेसी जुन त्यहाँ भारतमा काम गर्छन् नेपालीहरू तिनीहरू तर्सेका छन्।
बोर्डरको सबै तर्सिया छ अहिले। हो।
त्यसैले त त्यो खगेन्द्र सुनुवारले चाहिँ भारतले हामीलाई सहयोग नगरेको भए कर्णाली र पश्चिम चाहिँ हामी भोकै मर्थ्यौँ भनेको मतलब सबै त त्यहीँका अधिकांश मान्छे त्यहाँ गएर काम गर्छन् त। उसलाई त्यो चिज बुझेर भनेको हो त्यो कि तिनीहरूको चाहिँ भविष्य अन्धकारमा बालेनको एउटा कदमले पारेको छ। त्यसरी यहाँ यो भारतको मात्रै होइन कि बालेनले आफ्नै जुन विश्वास थियो त्यो 30 लाख त बालेनको विरोधी भइसके, अब आएर बालेनलाई भोट दिँदैनन्। जुन यो खाडी देशमा गएका छन् जसले जसले आफ्नो बाउआमालाई चाहिँ तिमीहरूले घन्टीमा हाल भनेर धुन दियो, उनीहरू पस्ताइराखेका छन्।
हो।
अहिले सुकुम्बासीहरू तर्सिराखेका छन्।
हो।
अहिले तपाईँको यो सहकारीमा जसले जसले डिपोजिट राखेको 45-75 लाख जुन चाहिँ छन् तिनीहरू तर्सिराखेका छन्। त्यति होइन, ऋणी तर्सिराखेका छन्। जसले जसले सहकारीबाट ऋण लिएको छ, यो सरकारले हाम्रो पनि 10 करोडको चिज 5 करोडमा बेचेर भए पनि आफ्नो नाम कमाउनको लागि चाहिँ हामीलाई मार्दैछ भने त्यस्ता केही नभए पनि मेरो विचारमा 10 लाखभन्दा कम छैन।
तपाईँले भने जस्तै भारतले यदि बालेन शाहलाई रिप्लेस गरेर अर्को नयाँ नेतृत्व नेपालमा स्थापित गराइसकेपछि भारतले खोजेको स्थिरता आउँछ नेपालमा? अब
नेपालमा होइन, स्वतन्त्र पार्टीमा।
पार्टीभित्र मात्रै
त्यही त पार्टीमा स्वतन्त्र के अरे एकता कायम गर्न सकेन, त्यो पार्टी फुट्यो, बहुमतभन्दा कम भयो भने भारतले त्यो स्वतन्त्र पार्टीलाई समर्थन गर्दैन, बालेनलाई पनि गर्दैन, रविलाई पनि गर्दैन, तेस्रो व्यक्तिलाई पनि गर्दैन। कम्तीमा पनि 150 को हाराहारी सांसद चाहिँ हुनुपर्छ त्यो पार्टीमा, नभए स्वतन्त्र पार्टीको भविष्य छैन। त्यसैले अल्टरनेट पार्टीको रूपमा अहिले नयाँ पार्टी आइराखेको छ। हेर्नुहोस्, यो लङ टर्म खेल हो क्या, एकछिनको खेल होइन। बालेनको यो रविको अहिलेको यो जुन ऊ छ, अहिलेको जुन स्वागत छ, तामझाम छ नि, त्यो रविले आफ्नो राजनीतिक कार्ड पत्ता चाहिँ राम्ररी खेल्न सकेनन् भने र उनलाई फेरि महत्त्वाकांक्षा जाग्यो भने होइन, त्यो जुन त्यहाँ तामझाम देखे, मोदीलाई भेटे, ए अब म हुँ भनेर भन्यो भन्ने हो भने रविको के हाल हुन्छ? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि पहिलोपल्ट कि पहिलोपल्ट चाहिँ मनमोहन सिंह आफै आएका थिए एयरपोर्टमा लिनलाई, र मनमोहन सिंहले एसियाको the tallest leader of South East Asia भनेर भनेका थिए। तिनै गिर्जाबाबु पछि जब कम्युनिस्टहरू आयो, त्यसपछि गएर के अरे मनमोहनजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि गएर सूर्यबहादुरजीलाई प्रधानमन्त्री बनाए, त्यसपछि गएर लोकेन्द्रबहादुरजीलाई प्रधानमन्त्री बनाए, त्यसपछि जब उहाँ जानुभयो भारतमा, सोनिया गान्धीले भेट दिएन, थाहा छ, सोनिया गान्धीले भेट दिएन। त्यसपछि फेरि उहाँ प्राइम मिनिस्टर हुनुभयो, भारत जानुभयो, त्यस बेलाको स्वागत यस्तो फिका थियो कि गिर्जाबाबुले आफैले बुझ्नुभयो कि भारतले मलाई धोका दियो भनेर। त जसले सही काम गर्छ त्यसलाई मात्रै दिन्छ नि त। गिर्जाबाबुलाई त्यस्तो गर्नेले रविलाई त मैले भने नि, रविको यो स्वागत स्वतन्त्र पार्टीका सांसदहरूलाई तिमीहरू नफुट, हामी तिमीहरूसँगै छौँ, तिमीहरू नै यङ जेनेरेसनको नेता हो भन्न खोजेको हो। अब त्यो यस्तो हुन्छ क्या, कहिलेकाहीँ त्यो चरस पहिलोपल्ट दोस्रोपल्ट खाएपछि त्यसको चस्का लाग्न थाल्छ, कसै कसैलाई लाग्दैन। मैले पनि एक दुईपल्ट चाखेको छु क्या है, कस्तो हुँदो रहेछ। त्यसपछि मैले ए यो फोकटिया चिज रहेछ भनेर मैले उ गरिनँ। तर कसै कसैलाई लाग्छ है, कहीँ रविलाई त्यो नसा, शक्ति पनि नसा हो नि त, सबैभन्दा खतरनाक नसा हो, त्यो नसा लागिदियो र ऊ त्यो नसाको बसमा गुलाम भइदियो भनेदेखि रविको पनि राजनीति सिद्धिन्छ।
कतिपयले अस्ति नै शङ्का गरेको छ, जुन मुकुल ढकालले अस्ति नै एकचोटि भनेको थियो नि, स्वर्णिम वाग्लेहरू रवि लामिछानेहरू एकचोटि भारतसँग भेट गर्न पाएदेखि भारत मलाई प्रधानमन्त्री बनाइदियो, म भुटानीकरण गर्न नि तयार छु, म जे चाहिन्छ त्यो दिन तयार छु भन्ने नि कुरा गर्थे त्यतिखेर, यो आजभन्दा 2-3 वर्ष अगाडि। त्यो कुरामा यो अहिलेको भ्रमणमा केही लिङ्क छ कि छैन?
त्यस बेला र अहिलेको फरक के छ भने त्यस बेला 21 सिटको पार्टी थियो, हो कि होइन? अहिले 182 सिटको पार्टी छ यो। यो बहुमत जुन आएको छ, यो अचम्मसँग आएको छ, यो एउटा चमत्कार भएको छ। सायद हाम्रो राजनीतिमा स्थिरता लिएर आएर विदेशी हस्तक्षेप हटाउनको लागि यो आएको छ, पशुपतिनाथको then होला यो। यहाँ अरूले जेसुकै गरोस्, त्यसले भारतले के चाहन्छ भने यो मौका उसले गमाउन चाहँदैन, उसलाई एउटा बहुमतको पार्टी चाहिएको छ जसले गरिदिँदाखेरि उसको यहाँ रिलेसन राम्रो होस्। उसले दुईटै चिज चाहेको छ, यहाँ चाइना र अमेरिकाको हस्तक्षेप चाहेको छैन पहिलो कुरा। दोस्रो कुरा, उनीहरूलाई हस्तक्षेप गर्न नदिनको लागि यहाँ शान्ति र स्थिरता खोजेको छ। शान्ति र स्थिरता चाहिँ कसरी आउँछ भने जब जनता सन्तुष्ट हुन्छ। जनता कहिले सन्तुष्ट हुन्छ? उनीहरूको जिन्दगी सुलभ हुन्छ, सजिलो हुन्छ, हो कि होइन? तपाईँले आफ्नो गोजी अनुसारले आफ्नो घर व्यवहार चलाउन सक्नु पर्यो, आफ्ना छोराछोरीलाई मोडर्न एजुकेसन दिन सक्नु पर्यो, तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ मोडर्न हेल्थ केयर दिन सक्नु पर्यो आफ्नो गोजीले, कसैको भिखले होइन। त्यो चिज भारतले खोजेको छ। त्यो चिज हिन्दुस्तान टाइममा एउटा लेख लेखे रविले, मैले पनि
रविले। त्यसमा लेखेका छन् सीमा समस्या धेरै लामो समयसम्म टुङ्गाउनु हुँदैन।
त्यो होइन। मान्छेले यस्ता कुरा कि सुपरफिसियल कुरा हुन्छ, यो के अरे बोक्रे कुरा भन्छन् क्या यस्तालाई। उसले रविको के सोच रहेछ भन्ने कुरा भारतीयहरूले बुझिसकेका छन्।
त्यो हिन्दुस्तान टाइम्सबाट।
त्यो मैले त बुझेँ भने भारतीयहरूले बुझेनन् भन्ने कुरा होइन। मैले इङ्ग्लिस भर्सन हेरेको पढेको छु अघि।
हो।
उनले कस्तो किसिमको विकास खोजेको रहेछ भन्ने कुरा ठ्याक्कै अहिलेको बजेटको जे हामीले क्रिटिसाइज गऱ्यौँ त्यो जुन आम मान्छेको त्यहाँ उच्चारणै छैन। काठमाडौँ रेलसँग आम मान्छेको के मतलब हो कि होइन? के अरे IT हबसँग आम जनताको के काम? जुन जनताले IT नै चलाउन जान्दैन, त्यसलाई उपयोगै गर्न जान्दैन, पहिले त त्यसलाई त्यो अवकाश बनाउनु पर्यो नि। उनीहरू मेडिकल कलेज बढाउने भनेको छ, कसरी मेडिकल शिक्षा दिने त्यसमा छैन। यो मान्छे यो चाहिँ उही कागजी र केही व्यक्तिहरूको लागि मात्रै हो, यो आम नेपालीको लागि यो नेता होइन, यसको सोच त्यो होइन भन्ने कुरा त्यही दिन बुझिसक्यो। त्यस कारणले मेरो विचारमा यिनीहरूसँग नेपालको विकासको बारेमा कुरा गरेको छैन होला रविसँग। सिर्फ रविलाई अर्को नेतृत्व कसरी ल्याउन सक्ने हो त्यसमा चाहिँ यिनीहरूले चित्त बुझाउँछन् र रवि बालेनको नेतृत्वको बदलामा रविको बदलामा को आउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि भारतले यसपालि रवि लामिछानेसँगको भेटमा विकास र समृद्धिको पक्षमा कुरा गर्दैन, स्थिरता र पार्टी नफुटोस् र राजनीतिक रूपमा म बलियो होस् त्यति मात्रै कुरा गर्छ।
होइन, कुरा गर्ने कुरा पनि किन होइन भनेदेखि उसले आम जनताको कुरै गरेका छैन। उसले त यो जुन इलिट वर्गको मात्रै कुरा गरेको छ, जसलाई IT knowledge छ, जो चाहिँ मेडिकल पढ्न सक्छ, जो चाहिँ ट्रेनमा हिँड्न सक्छ, सुपरफास्ट ट्रेनमा हिँड्न सक्छ। जनता उहाँ सडकमा हिँड्न सकेका छैन, तपाईँ सुपरफास्ट ट्रेनको कुरा गर्नुहुन्छ। मैले भने नि, भारतसँग खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर यो चिजमा आधारित सहकार्य गर्ने लेखेको भए आज रविको हाई हाई हुन्थ्यो भारतमा। मोदीले के चाहेको छ त्यो भनेकै छैन। यहाँ पानी कसरी कन्ट्रोल गर्ने त्यो भनेकै छैन। हाम्रो म्याक्सिमम बिजुली आयो भने 80,000 मेगावाट हो। जुन देशमा हरेक वर्ष 1.5 लाख मेगावाट वर्ष के को चाहिँ हिसाबले चाहिँ माग बढिराखेको छ। अहिले त्यो नेपालको हाइड्रोले हुने भए उहिले भ्याइसक्ने थियो भारतले, त्यसले भएको छैन। अर्को चिज त्यो नभएपछि उसलाई इन्स्टेन्ट चाहिएको छ, त्यस कारणले उसले अल्टरनेट हेरेको छ। उसले अहिले यहाँ 200वटा एटोमिक रियाक्टर राख्न खोज्दैछ, जसको चाहिँ तपाईँको 5000 मेगावाट, 1000देखि 5000 भनेपछि 2 लाख मेगावाट त उसले एटोमिक एनर्जीबाट चाहिँ बिजुली बनाउन खोज्दैछ। त्यो कस्तो हुन्छ भने पोर्टेबल जस्तो भनौँ न, तपाईँलाई हाइड्रो बनाउनु पर्यो भने एक ठाउँमा बिजुली उत्पादन हुन्छ, त्यसलाई लिएर जानुपर्छ 1000 किलोमिटर। त्यस्तो बिजुली भारतले खोजेन। उसको त कस्तो छ भने तपाईँलाई एक ठाउँमा 1000 मेगावाट चाहियो, 1000 मेगावाटको एटोमिक रियाक्टर राखी, न्युक्लियर रियाक्टर राखिदिन्छ। त्यसमा तपाईँले क्रस कन्ट्री एक्सचेन्ज के अरे वार नै चाहिँदैन। त यस्ता यस्ता कुरा आइसकेको छ। यो फोकटिया कुरा आजभन्दा 50 वर्ष पुरानो कुरा लिएर गइसकेपछि यसको सोचाइ के रहेछ भन्ने कुरा भारतले बुझिसकेको छ। त्यसकारण हिजोदेखि मैले देखेको छु कुनै पनि भारतीय मेन स्ट्रिम च्यानलले रविको न्युजै छैन। म खोज्दैको खोजेँ, आज कति बजे चाहिँ उसको हुन्छ, मोदीसँग हुन्छ, त्यो म हेर्न बसिराखेको छु। अब मैले दिनभरि कुर्नुपर्छ कतिखेर हुन्छ भनेर, किनभने म लाइभ हेर्न चाहन्छु, म त्यहाँ मोदीको एक्सप्रेसन हेर्न चाहन्छु, म त्यहाँ रविको एक्सप्रेसन हेर्न चाहन्छु, म त्यसले म कसले के भन्न खोजेको छ त्यो पढ्न चाहन्छु। म त्यो मलाई म खोजेको खोजैछु। न अमित शाहसँगको भेटको न्युज बनाएको छ हगि, न के अरे जयशङ्करसँगको न्युज बनाएको छ।
जयशङ्कर।
अब मोदीसँग भेटे भनेदेखि त मोदीको त अब न्युज बनि नै हाल्छ। त्योभन्दा पहिलेसम्म दिएको छैन। किन दिएको छैन भने त्यो हिन्दुस्तान टाइमको त्यो एउटा आर्टिकलले यो फन्टुस नेता रहेछ भन्ने कुरा भारतले बुझेको हुनाले त्यहाँको कुनै पनि मिडियाले या सरकारी संयन्त्रले यसलाई कभर गरेको छैन। एउटै त्यो हो परराष्ट्र मन्त्रालयले जुन प्रेस ब्रिफिङ गर्यो, थर्ड पार्टी हुँदैन भनेको कुरा, त्यो रविलाई पनि वार्निङ हो, त्यो स्वतन्त्र पार्टीलाई पनि वार्निङ हो, नेपाललाई पनि वार्निङ हो।
नेपालमा अहिले सीमा विवाद चर्किरहेको अवस्थामा हिजो भारतबाट एउटा सन्देश आयो जुन बालेन शाहले बेलायतलाई समेत नेपाल र भारत बीचको सीमा विवादमा जोड्नुपर्छ भन्ने तर्क गरिसकेपछि हिजो भारतबाट भन्यो नेपाल र भारत बीचको सीमा समस्या नेपाल र भारतले नै समाधान गर्नुपर्छ, यसमा तेस्रो व्यक्ति जोड्न मिल्दैन, तेस्रो व्यक्ति स्वीकार्य छैन भन्ने अभिव्यक्ति दियो। त्यसको अर्थ बेलायत यसमा सामेल हुन जरुरी छैन भन्न खोजेको हो। मान्छेहरूले भन्थे बेलायतको नाम लिएपछि भारत डराउँछ भनेर, साँच्चीकै यो डराएको अभिव्यक्ति हो। बेलायतसँग अन्तर्राष्ट्रियकरण गर्न थाल्यो भने, तेस्रो व्यक्ति जोड्न थाल्यो भने भारतले नेपाललाई भूमि दिनुपर्छ भनेर चाहिँ भारत डराएर त्यो अभिव्यक्ति दिएको हो हिजो।
त्यो कुरामा हामीले भारतको हिजो आएको जुन परराष्ट्र मन्त्रालयको प्रवक्ताबाट जुन उनीहरूले जारी गर्यो आफ्नो विचार, त्योभन्दा पहिले हामीले जब बालेन शाहले यहाँ चाहिँ ब्रिटेनको बेलायतको नाम लिने बित्तिकै यो भारतले मान्दैन, अहिलेसम्म भारतले कसैको मानेकै छैन यो कुरा, र यो इन्टरनेसनल नर्म्स पनि हो। उसले पाकिस्तानसँगको उसको डिस्प्युट छ, चाइनासँग छ, तिनीहरूसँग कुरा गर्दाखेरि पनि बाइल्याटरल दुई पक्षीय मात्रै कुरा गर्ने उसको सिद्धान्त भएको हुनाले युएनले पनि त्यसलाई मानेको छ। यहाँ मलाई के लाग्छ भनेदेखि अब यहाँ चाइनाले के रोल गर्छ, मलाई लाग्छ बालेन शाहले पनि त्यही सोचेको होला। नाम चाहिँ बेलायतको, बेलायतले त जवाब दिइसक्यो भनेर त मैले अस्ति हामीले कुरा गरिसक्यौँ नि त, यो दुई देशको आपसी मामला हो, हाम्रो लिनु दिनु छैन भनेर त उसले त खबर पठाइसक्यो। यो बेलायतको नाम लिएर चाइनालाई तान्न खोजेको जस्तो लाग्छ। त्यसैले चाहिँ अलिकता खतरनाक मोडमा अहिले हाम्रो देशको राजनीति गएको छ। त्यसको प्रमाण के हो भने एक महिना अगाडितिर होला पाकिस्तानको प्रधानमन्त्री चाइना गएका थिए। त्यहाँको राष्ट्रपति सी र पाकिस्तानको प्रधानमन्त्री शरीफ दुईटैले संयुक्त वक्तव्यमा चाहिँ कश्मीरको कुरा उठाएको थियो। त्यस्तै नेपालले पनि चाइनाले उठाइदियो भनेदेखि हामीहरूको बार्गेनिङ पोइन्ट हुन्छ र चाइना र भारतलाई भिडाउन सक्यो भने हामी बिचबाट फाइदा लिन्छौँ भनेर सोचेको होला। त्यो झन् घातक हुन्छ।
तर भारतले केही न केही खतरा त महसुस गरे, नत्र यो सानोतिनो कुरामा वक्तव्य दिन जरुरी नै थिएन। त्यसरी पत्रकार सम्मेलन मार्फतै वक्तव्य दिनुको अर्थ तेस्रो व्यक्ति जोडियो भने हामी दुईमा केही असर पर्न सक्छ भन्ने कुरा त भारतले राम्रोसँगले बुझ्या होला नि।
तपाईँहरूले अझै बुझ्नु भएन हगि। यो जवाब दिएको हो चाइनालाई, बालेन त केही पनि मतलब छैन नि। बालेन त अब के बिजोक हुन्छ, रविलाई आउन दिनुहोस्, तपाईँलाई हामी त डेली कुरा गर्छौँ है। यो जवाब दिएको हो चाइनालाई, किनभने चाइनाले त्यो पार्ट खेलिसक्यो पाकिस्तानसँग मिलेर। खेल्ने बित्तिकै अहिले चाइना चुपचाप छ। अब हेर्नु के छ भनेदेखि चाइनाले के स्टेप लिन्छ। चाइनाले यतिकै ल ठिक छ, नेपालबाट हामीलाई चाहिँ सिक्युरिटी थ्रेट भएन, सुरक्षा खतरा भएन, कुनै त्यस्तो क्रियाकलाप भएन भनेदेखि त्यतिमै चित्त बुझाउँछ कि चाइनाले यहाँ रोल खोज्छ, त्यो हेर्न बाँकी छ। मेरो विचारमा आज 3 तारिक हो, आजको 10 दिनमा ट्रम्प र मोदीको भेट हुन्छ फ्रान्समा। त्यहाँ G7 का देशहरू पनि हुन्छन्, 7वटा देश त मेम्बर कन्ट्री नै भए, अरू एसोसिएट मेम्बर्सहरूलाई पनि त्यहाँ बोलाएको छ। त्यसमा दिएको मेन चाहिँ भारत हो, मोदीलाई बोलाएको छ। त्यसले पश्चिमी जगत र भारतको के अगाडिको परराष्ट्र नीति हुन्छ, के आर्थिक नीति हुन्छ, त्यसले असर पार्छ चाइनालाई। अब चाइनाले चाहिँ भारतसँग टक्कर लिएर नै अमेरिका तर्साउन खोज्ने हो भने नेपाल एउटा भयङ्कर चक्रव्यूहमा फस्छ, हामीलाई निस्किन गाह्रो पर्छ। त्यो हिजोको त्यहाँ जुन परराष्ट्र मन्त्रालयको वक्तव्य हो त्यो चाइनालाई वार्निङ हो। बालेनको त खेल तमाम भइसकेको छ, त्यो अहिले कुरा गरौँला है, बालेनसँग मतलब छैन। के भने चाइनाको बलले यहाँ भारत विरोधी क्रियाकलाप भयो भने भारतले डाइरेक्ट भित्र पस्नुपर्ने अवस्था हुन्छ, त्यसलाई चाहिँ उसले टार्न खोजेको हो।
त्यो बेलायतलाई धम्की होइन।
बेलायत कसैलाई पनि होइन, त्यो बालेनलाई पनि होइन, त्यो चाइनालाई हो। किनभने चाइनाले जसरी बेलायतले त जवाब दिइसक्यो, चाइनाले पनि तिमीहरू दुईटा देश आफू मिलेर कुरा गर्नुपर्छ, आफ्नो प्रमाण हेर गर भनेर भनिदियो भने बालेन शाहको र अमेरिकाको जुन अहिले चाल छ त्यो चाल खतम हुन्छ। मलाई लाग्छ हिजो अमेरिकाको सहायक मन्त्री फर्किन् होइन, आफ्नो भ्रमण सिद्ध्याएर उनले गर्नुपर्ने काम गरिसकिन्। अमेरिकन सहायक मन्त्रीले पनि बालेनलाई चाहिँ चाइनासँग मिलेर भारतलाई टक्कर ल्याऊ भनेर चाहिँ पक्कै भनेको छैन होला। नभएदेखि अहिले सरकारको तर्फबाट केही न केही वक्तव्य आउँथ्यो, भारतको वक्तव्य आइसकेपछि।
हो।
अहिले यिनीहरू चुपचाप छन् है। यिनीहरूलाई जुन शक्तिले हिजो मात्रै बडा मलाई मजा लाग्यो क्या, हामी त वर्षौँ दिनदेखि बोलिराखेका छौँ, हिजो मात्रै डाक्टर केसीले, सुरेन्द्र केसीले कुन शक्तिले चाहिँ बालेनलाई त्यहाँ पुऱ्यायो त्यसले चाहिँ विचार गर्नुपर्ने हो, बालेन केही पनि होइन भनेर उनले भनिसके, जुन चिज हामी एक वर्षदेखि भन्दैछौँ, हो कि होइन? त यो चिज चाहिँ अब त्यहाँ जुन आज अजित डोवलसँग कुरा हुन्छ त्यसको निष्कर्ष के निक्लिन्छ, त्यसले चाहिँ एउटा सही ट्र्याक, नेपालले के ट्र्याक लिन खोजेको हो भारतपट्टिबाट, त्यो चाहिँ क्लियर हुन्छ।
अब फेरि हिजो हाम्रो शिक्षा मन्त्रीले कस्तो झुट बोलेको हेर्नुहोस् त। अस्ति यो बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भनेर संसदको रोस्टममा उभिएर भनेका छन्, सबैले देखिया छ। हिजो शिक्षा मन्त्रीले त भनेकै छैन, त्यस्तो भनेको छैन, भारततिरबाट चाहिँ मिच्या छ भन्ने खालको खबर आएर प्रधानमन्त्रीजीले भनिदिनु भयो, एकचोटि फेरि सुन्नुहोस् भनेर यस्तो सफेद झुट बोल्यो हेर्नुहोस् त। संसदमा उभिएर बोलेको कुरालाई झुट बोल्न सक्ने हाम्रो देशको मन्त्री, शिक्षा मन्त्री, प्रवक्ताहरू छन्, अनि कसरी पत्याउने हामीले?
तपाईँको जेनेरेसनलाई हामीले पत्याएको, तपाईँहरू नै गति छाडा निक्लिएपछि त हामी कसलाई भन्ने? म त बालेनलाई दोष दिन्न, रविलाई दोष दिन्न, तपाईँहरूलाई दोष दिन्छु। किनभने तपाईँहरूलाई दिएको हो नि, 60%ले तपाईँहरूले बालेनलाई अगाडि सारेको हुनाले हामीले पनि बालेनलाई भोट दिएको, स्वतन्त्र पार्टीलाई अगाडि सारेको हुनाले हामीले तिनीहरूलाई दिएको। अब त्यसको काट अब केही दिनपछि यहाँ आउँछ। हिजो मात्रै एउटा नयाँ पार्टीले जन्म लिएको छ यहाँ, अब के नाम हो त्यो चाहिँ मलाई थाहा छैन, धवल शमशेर र दुर्गा प्रसाई मिलेर हो कि होइन?
हो, सनातनी के भन्ने खालको पार्टी छ।
अब त्यो पार्टीले चाहिँ कस्तो नीति बनाउँछ, के बनाउँछ त्यो हेर्न बाँकी छ होइन। तर अहिले हाम्रो प्रेजेन्ट कन्टेक्स्टमा लिउँ, हिजो रविसँग कसले कोसँग, रविको कोसँग भेट भयो? परराष्ट्र मन्त्रीसँग भयो।
अहिलेको यो जुन कुरा उठेको छ, यो सीमाको कुरा, यो परराष्ट्र मन्त्रालय अन्तर्गतकै कुरा हो। तेस्रो देश आउने बित्तिकै परराष्ट्र मन्त्रालयले वक्तव्य दिन्छ।